आजको यस अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन उद्घाटन सत्रका सभापति समादरणीय गुरु बालकृष्ण आचार्यज्यू, शालिग्राम सिंहज्यू लगायत सबै ट्रस्टी महानुभावहरू, मञ्चमा उपस्थित देश र विदेशबाट, हाम्रो देश नेपाल र छिमेकी देश भारतबाट यहाँ पाल्नुभएका सबै आदरणीय पाहुनाहरू र यहाँ उपस्थित सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सबैभन्दा पहिले हाम्रो देशलाई माया गरेर गुरु रामदेवज्यू र त्यसै गरी आदरणीय बालकृष्ण आचार्यज्यूले जसरी आयुर्वेद चिकित्साको लागि नेपाललाई एउटा राम्रो गन्तव्य स्थलको रूपमा चयन गरेर र यस ठाउँ यो पनि धुलिखेल जहाँको मेयर साहबको प्रतिबद्धता तपाईँले सुनिसक्नु भएको छ, यो ठाउँको चयन उहाँले गर्नुभयो र तुरुन्तै दाताहरू राधेश्याम सर्राफजी, उहाँको परिवारदेखि लिएर सबैले जसरी सहयोग उपलब्ध गराउनु भयो ती सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। उकालो चढ्ने बेलामा मैले ठ्याक्क आजभन्दा 51-52 वर्ष पहिलेको एउटा स्मृति, एउटा सम्झना ताजा भएर यो छिमेकी, तपाईँहरूको छिमेकी जिल्ला काभ्रेको छिमेकी जिल्ला सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको म त्यतिखेर राजनीतिक यात्रा प्रारम्भ गर्दाखेरि पिस्कर हुँदै दोलखा जानुपर्ने मोटर बाटो थिएन, उकालो चढ्नुपर्ने थियो। उकालो चढ्दै गर्दाखेरि एकदम तेज गतिका साथ चढ्ने बित्तिकै मेरो छाती फुलेर अब सास आएर श्वास प्रश्वासले अब यो जिन्दगी खतम हुने भयो। त्यसमा पनि यसो माथि हेर्छु त कति हो कति हो, 3 घन्टाको उकालो चढ्नुपर्ने पहाड, अहिले आधी घन्टा पनि चढेको छैन। अब यो मेरो जिन्दगीको अन्तिम दिन हो भन्ने, न माथि चढ्ने आँट छ, न तल झर्ने साहस। तल हेऱ्यो लडाउँला भन्ने खतरा, माथि चढ्यो जाने आँटै छैन, वरिपरि हेऱ्यो कोही छैन, साथ दिने कोही सहारा पनि छैन, बोक्ला भन्ने पनि लाग्या पनि छैन। मैले सोचेँ मेरो जिन्दगीको यात्रा यहीँ समाप्त हुन्छ। यो मैले किन चर्चा गरेँ भन्दाखेरि आज पनि यसो हेर्छु त उकालो चढ्नु पर्ने रहेछ, बाफ रे बाफ, त्यो भर्याङ भर्याङै भर्याङ। त्यो बेलामा त कमसेकम खुट्टो दुरुस्त थियो, अहिले त आएर त्यो खुट्टोले पनि काम दिइरहेको छैन। बुढो उमेर लाग्यो कि क्या हुन त, म भर्खरको केटा छु अहिले पनि। अनि त्यतिखेर मैले जब ठ्याक्कै आज एउटा कुर्सीमा म बसेँ, शीतल हावा, ज्यानमा नयाँ स्फूर्ति दियो। हाम्रो आचार्य त्यही उभिरहनु भएको थियो, मलाई कति अप्ठ्यारो महसुस। उहाँ भन्नुहुन्छ, होइन तपाईँ बस्नुहोस् बस्नुहोस्, पाहुना उहाँ त्यत्रो नेपाललाई माया गरेर आउनु भएको छ, अनि म त्यहाँ बस्नु, तै पनि यो सास प्रश्वासले गर्दाखेरि एकछिन त सास फेरौँ बसेर भनेर बसिहाल्यो। शीतल हावाले त नयाँ ठ्याक्कै त्यो सिन्धुपाल्चोकमा त्यस्तै आधी घन्टा अब पलेथी कसेर, अहिले पलेथी कस्न मलाई गाह्रो छ, पलेथी कसेर जब म त्यहाँ बसेँ, मन मनमा अब यही हो अन्तिम दिन भनेर सोच्दै थिएँ। आधी घन्टा पछि त फेरि अर्कै चमत्कार भयो, ज्यानमा नयाँ ज्यान आयो, नयाँ ताकत आयो, स्फूर्ति आयो, थकाइ मर्यो, उत्साह जाग्यो। ठ्याक्क मैले सम्झेँ एउटा लगे रहो मुन्ना भाइ भने जस्तै एउटा त्यतिखेर म अङ्ग्रेजीका साहित्यहरू पनि पढ्थेँ। Nothing is impossible in the world if you dare to scale the height. यदि सगरमाथाको चुचुरोमा पुग्ने तपाईँले सङ्कल्प गर्नुहुन्छ भने असम्भव भन्ने संसारमा केही पनि छैन भन्ने मैले ठ्याक्क सम्झेँ। त्यसले मलाई नयाँ ऊर्जा दियो।
नयाँ उत्साह दियो। र त्यसपछि मैले सम्झेँ, एउटा अर्को किताब मैले पढेका थिएँ, यदि पहाडको उकालो चढ्नु छ भने माथिको डाँडो नहेर्नु, कति बाटो पार गर्यो तलको ओह्रालो देख्नु, अनि तिमीमा आत्मविश्वास पलाएर जान्छ। यति त मैले चढेँ, अवश्य अरू पनि पार लगाइ चढ्छु। त्यसो हुनाले मैले भन्न खोजेको तपाईँलाई के हो भने ज्ञान चाहिन्छ, चेतना चाहिन्छ। ज्ञान र चेतनाले आत्मविश्वास दिन्छ। र हाम्रो यो देश नेपाल एउटा गौरवशाली देश हो। यही देशका धरतीपुत्र हुनुहुन्छ हाम्रो बालकृष्ण आचार्यज्यू। उहाँप्रति हामी सबै गौरवान्वित हुन्छ। सगरमाथाको चुचुरोमा पनि तेन्जिङ नोर्गे शेर्पा चढेका थिए। अहिले आयुर्वेदको चुचुरोमा पनि सगरमाथामा उहाँ चढ्न सफल हुनुभएको छ। दुनियाँलाई उहाँले उदाहरण देखाइरहनु भएको छ। सम्भवतः त्यो आयुर्वेद र योगाप्रतिको उहाँको प्रतिबद्धताले गर्दा नै 100 वर्षको उमेरमा उहाँको देहावसान, 100 वर्ष बाँच्नु साना कुरा। उहाँले लामो समयसम्म अस्पताल पनि बस्नु परेन, शैयामा पनि सुत्नु परेन। अन्तिम समयसम्म उहाँ मर्निङ इभिनिङ वाक गर्ने गर्नुहुन्थ्यो। कति ठुलो महत्त्व हुन्छ यो योगाको र आयुर्वेद चिकित्साको भन्ने कुरा। त्यसको उदाहरण मैले अन्त कतै खोज्न जानु पर्दैन। मेरो आफ्नै घरको बुवा विद्वान हुनुहुन्थ्यो, उहाँबाट मैले प्रेरणा प्राप्त गर्दै अगाडि बढेको छु। अनि त्यसै सिलसिलामा अनि हामी जतिखेर राजनीतिमा लाग्यौँ, प्रत्येक साँझ त्यो बेलाको हाम्रो साथी यहीँ हुनुहुन्छ, मुकुन्द नेपाली, बेलुका प्रत्येक बिहान हामी योगा गर्ने गर्दथ्यौँ, योगको साधना गर्ने गर्दथ्यौँ। ठ्याक्कै म जेल परेँ 2 वर्ष, 2 वर्ष जेल बस्दाखेरि प्रत्येक दिन योगा गरिन्थ्यो। हामीले पश्चिमतिर, पश्चिमी मुलुकतर्फ फर्किनु पर्ने होइन। अहिले संयुक्त राष्ट्रसङ्घले समेत योगको महत्त्वलाई महसुस गरेको छ। अन्तर्राष्ट्रिय योग दिवस मनाउनका लागि उसले फैसला गरेको छ। अहिले नेपाल सरकारले पनि कर्मचारीहरूलाई, प्रहरीहरूको माझमा पनि योग अभ्यासलाई प्रोत्साहन दिने काम गरेको छ। हुन त मेरो स्फूर्तिको एउटा कारण यो आयुर्वेदको पतञ्जलिको पनि होला, डाबरको पनि होला, सिंहदरबार वैद्य खानाको पनि होला। त्यसको 101 च्यवनप्राशदेखि लिएर अनेक चिजले काम पनि गरेको छ। खाइन्छ विभिन्न चिजहरू। यसो हेऱ्यो केले फुर्ती बढाउन सक्दछ। त्यसो भएको हुनाले प्रकृतिसँग जोडिएको जडीबुटीभन्दा अर्को कुनै शरीरको निम्ति स्वस्थ राख्नको निम्ति अर्को कुरा केही पनि छैन। हुन त चिकित्सा विज्ञानको सन्दर्भमा मैले धेरै भन्नु हुँदैन, हाम्रो डाक्टर अञ्जली यही हुनुहुन्छ, उहाँले भन्नुहोला कि आयुर्वेद चिकित्साको महत्त्व र अरू चिकित्साको महत्त्व, युनानी होस् चाहे एलोप्याथिक होस् चाहे अरू कुनै चिकित्सा पद्धतिको कुरा होस्, तर एउटा कुराको प्रचार गर्नु आवश्यक छ। यो आयुर्वेद चिकित्साकोबाट ढुक्क भएर प्रिभेन्टिभ होस्, रोगै लाग्न नदिने, या क्युरेटिभ होस्, उपचार र निको हुने, यी के के रोगहरू छन् भन्ने बारेमा प्रचार गरियो भने अनि बल्ल कहिले पनि कसैलाई ल जानु है धुलिखेलमा आयुर्वेदमा, त्यही आनन्दले त्यहाँको हस्पिटलमा पस्नु, निको भएर आउँछ। हामी पनि त बिर्सिहाल्छौँ नि कुरा। त्यसो हुनाले मैले शालिग्राम सिंहजीलाई भन्न चाहेको, ट्रस्टीजीलाई अलि प्रचार गर्ने कुरामा अलि ध्यान दिनुहोस्। प्रचार प्रसार गर्नुभयो भने अहिले नै मान्छेको भिडभाड होला यहाँको हस्पिटलमा, तर कतिपय मान्छेहरू अत्यन्तै चिन्तित भएर अनि विभिन्न अस्पतालमा धाएर अनि रोगको उपचार नभएर हरिबिजोग अवस्थामा बसेका हुन्छ। तिनीहरूको कल्याण गर्नु मानवको कल्याण हो र मानवको कल्याणभन्दा मान्छेको जीवनमा अर्को केही उद्देश्य हुनु हुँदैन। स्वार्थी होइन, हामी सेवा भावले अगाडि बढ्छौँ। हाम्रो संस्कारले हाम्रो, त्यसो हुनाले हामी गौरव बोध गर्दछौँ।
पूर्वीय सभ्यतामाथि, संस्कृतिमाथि र अरूका सामु हामी शानका साथ उभिन्छौँ र यही शानले हाम्रो जीवनलाई सुखी पनि बनाउँछ, यस शानले हाम्रो मनोबललाई बुलन्द पनि गर्छ। त्यसो हुनाले तपाईँले जुन आयुर्वेद सम्मेलन गरेर जसरी व्यापक छलफल परामर्शहरू गर्दै विभिन्न विषयका विज्ञहरूलाई यहाँ बोलाएर, देश विदेशका पाहुनाहरूलाई बोलाएर अन्तर्क्रियाहरू गरेर नयाँ ज्ञान, नयाँ अनुसन्धानबाट प्राप्त भएका ती चिजहरूलाई सबैको बिचमा पस्किने जुन जमर्को गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय, अत्यन्तै प्रशंसनीय छ। वास्तवमा मेरै आफ्नो कुरा भन्नुहुन्छ भने मलाई विभिन्न कार्यक्रममा बोलाउँथे, मजाले पलेथी कसेर पलेथी कसेर बसिन्थ्यो। अत्यन्त घुँडाको समस्या भयो। घुँडाको समस्या भएपछि डाक्टरले भन्यो कि तपाईँ अब फिजियोथेरापी गराउनुहोस्। फिजियोथेरापी गराएँ, दुरुस्त भएँ म, ठिकठाक भइसकेपछि सब कुरालाई बिर्सेर फेरि पलेथी कसेर योगाको कतिपय क्लासहरूमा हाम्रो शालिग्रामजीले बनाउनु थियो, त्यहाँ पनि बस्यो, धार्मिक कार्यक्रममा गएर स्टेजमा पलेथी कसेर बस्यो, अनि योगा पनि पलेथी कसेर गर्यो। सधैँ बिहान बिहान अहिले पनि हाम्रो घरमा म र मेरी धर्मपत्नी योगा गरेर बस्थ्यौँ। अनि गरेपछि त पछि के भएछ भने त्यो घुँडा फेरि खिन सुरु भएछ। डाक्टरलाई सोद्धाखेरि तपाईँ किन पलेथी कसेर बस्नुभयो, तपाईँले मिच्नुभयो नियमलाई, तपाईँले पलेथी कस्ने होइन, किनभने उमेरमा घुँडाहरू खिन्छ, हड्डीहरू खिन्छ, यो सामान्य कुरा हो, यसलाई व्यवस्था नगर्नुहोस्। त्यसो हुनाले ख्याल गर्नुहोस्, उकालो चढ्ने कुरामा ख्याल गर्नुहोस्, ओह्रालो ओर्लिने कुरामा ख्याल गर्नुहोस् भन्दाखेरि यहाँ आउँदाखेरि ठ्याक्क सम्झना भयो, उकालो चढ्नुपर्ने छ। तर पनि हाम्रो बालकृष्ण आचार्यज्यूले जुन मनोबल बुलन्द गर्नुभयो, सँगसँगै आउँदाखेरि बिर्सेँ मैले सबै थोक। हुँदा हुँदा त्यहाँ लिफ्ट हुँदा हुँदै माथि उकालोबाट सोझै तल भर्याङका भर्याङ तल ओह्रालोहरू झऱ्यो। यहाँ यत्रो लामो बाटो फेरि पनि उकालो चढेर आयो। त्यसो हुनाले वास्तवमा मनोबल एउटा महत्त्वपूर्ण कुरा हो, तर शरीर सम्बन्धी विज्ञानका कुराहरू पनि आफ्ना कुराहरू हुन्छन्। कतिपय कुरालाई मिच्न हुँदैन, मिचियो भने फेरि दुःख पाइन्छ। त्यसो नियमको पालना गर्ने कुरामा, परहेज अपनाउने कुरामा, शरीरलाई स्वस्थ सबै हिसाबले शारीरिक तन्दुरुस्तीलाई ध्यानमा राख्ने र शारीरिक तन्दुरुस्ती भइसकेपछि मानसिक तन्दुरुस्ती हुन्छ। मानसिक तन्दुरुस्ती भइसकेपछि त्यसले सेवाको भावना र जनताको निम्ति आफूलाई समर्पित, देशको निम्ति आफूलाई समर्पित गर्ने भावना जागेर आउँछ। यस अर्थमा हामी सबै देश र जनताका लागि समर्पित बनाऊ, मानव जातिको कल्याणका लागि लागि परौँ र यो जुन आयुर्वेदको चिकित्सा पद्धतिलाई विश्वव्यापी रूपमा लोकप्रिय बनाउन पतञ्जलि योगपीठले जुन भूमिका खेल्दै आएको छ, त्यसको निम्ति स्वामी रामदेवजीलाई पनि मेरो यहीँबाट प्रणाम नमन सुनाइदिनु होला आचार्य बालकृष्णजीको माध्यम। उहाँहरूले मलाई धेरै पटक निम्ता दिनुभएको छ, आइदिनु पर्यो, आइदिनु पर्यो, यो देश कस्तो छ भने मलाई छोड्दै छोड्दै बाहिर जान मन लाग्छ, घुम्न मन लाग्छ, जाउँला नि त भन्ने कहिले युरोपको कुरा गर्नुहुन्छ हाम्रो शालिग्रामजीले, त्यहाँ पनि आउला भनिएको छ। यहीँ पनि हाम्रो काठमाडौँमा यसो आउनुहोस् न तपाईँ, यहाँ यो एउटा कार्यक्रममा आउनुहोस् भनेपछि बेफुर्सतिलो भइयो। अब यसका बावजुद पनि हामी सबै वास्तवमा आफ्नो निम्ति होइन, समाजको निम्ति केही गरौँ भन्ने भावनाका साथ अघि बढ्न सक्नु पर्दछ। तपाईँहरूको सामु उपस्थित भएर हाम्रो बालकृष्ण आचार्यज्यूको अत्यन्तै आदरणीय व्यक्तित्व उहाँको सामुमा दुई शब्द बोल्न पाउँदा मलाई खुसी लागेको छ र यसरी मलाई यहाँ बोल्ने अवसर, यहाँ उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार। मैले पनि।